सबै भाषा, धर्म, संस्कार, संस्कृति राज्यको गहना, आदिवासी जनजातिमा सूचीकृत हुने हाम्रो चाहना भन्ने मूल नाराका साथ किरात आठपहरिया समाजले मोरङको उर्लाबारी नगरपालिका वडा नम्बर 9 स्थित इन्द्रझोडामा वाडाङमेट अर्थात् मंसिरे पर्व भव्य रूपमा मनाएको छ। किरात आठपहरिया समाज नेपाल मोरङ जिल्ला कार्य समितिको आयोजनामा सम्पन्न उक्त कार्यक्रममा जनप्रतिनिधिहरू, जातीय संगठनका प्रतिनिधि र स्थानीय बासिन्दाहरूको उत्साहजनक उपस्थिति रहेको थियो। धनकुटा उद्गम स्थल भएको यस जातिको कुल जनसङ्ख्या करिब 8000 रहेको छ। किरात आठपहरिया समाज केन्द्रीय महासचिव कमल आठपहरियाका अनुसार यस समाजले विशेष गरी वैशाख, भदौ र मङ्सिर महिनामा आफ्ना विशेष चाडपर्वहरू मनाउने परम्परा रहेको छ।
हाम्रो आठपहरिया जातिहरू धनकुटाको नगरपालिकाभित्र मात्र रहेको छ। जम्मा जनसङ्ख्या लगभग अहिले 8000 नाघेको आँकडाले बताएको छ र हाम्रो मोरङमा चाहिँ 50 घरधुरी रहेको थियो भने अहिले जनसङ्ख्याको रूपमा 200 बढिरहेको यहाँहरूलाई जानकारी गराउँदछु। हामी वाडाङमेट जस्ता वर्षमा आठपहरिया जातिले 3 चाड मनाउने गर्छन्। पहिला हाम्रो वैशाखको नयाँ वर्ष चाड जस्तै वैशाखमा चाहिँ हामी विशु चाड भनेर चिनिने गरिन्छ। हाम्रो पितृलाई सम्झना स्वरूप पितृपूजा, मार्गा पूजा गरेर हामीले धुमधाम 3 दिनको अवधिमा मनाउँदछौँ र भदौरे चाड भनिन्छ, त्यसलाई हामी नुवागी चाड भन्दछौँ। हाम्रो अन्न बालीहरू उत्पादन भएपछिको त्यो चढाउने काम गरेर चाहिँ हामीले ग्रहण गर्छौँ, त्यसलाई हामी नुवागी चाड भनेर चिन्छौँ भने यो हाम्रो वाडाङमेट चाड यो हाम्रो विशिष्ट र सबैभन्दा ठुलो महान चाडको रूपमा हामी मान्छौँ। यसलाई किन महान चाड मानिन्छ भने हाम्रो सुख र दुःख हाम्रो दुवै कार्य जन्म मृत्युसँग चाहिँ जोडिएको कार्य छ। हामी 3 दिन हाम्रो 12 क्षेत्रमा दुःख बिसाएर हामी धनकुटाको आफआफ्नो देवस्थल भने जस्तै हाम्रो थाना हुन्छ, थानामा गएर हामी चाहिँ आफ्नो मार्गा पूजाको लगत्तै दुःख बाउनी गरेर हर्ष उल्लासका साथ हामी यो चाड मनाउँछौँ। जसको घरमा पहिलो पुत्र जन्मिएको छ त्यसलाई हर्क बढाइ भन्छौँ। हर्ष बढाइको साथ हामी चाहिँ त्यो हर्क बढाइको ढोल नाच, मारुनी नाच र विधिगत हामीले मुन्दुम गाएर चाहिँ हाम्रा बडा भाङबाट चाहिँ आशीर्वाद दिएर त्यो घरका, त्यो समुदायका, त्यो थानाका, त्यो परिवेशका नाचहरूमा चाहिँ हामीले चढाउने गर्छौँ। यसरी हामी चाहिँ वाडाङमेट चाड मनाइएको छ भने यसको अन्तिम हामी पहिलो सुरुवात हामीले पूर्णेदेखि सुरु गर्छौँ भने हाम्रो यसको अन्त 15 दिनको अवधिमा औँसीमा अन्त हुन्छ। त्योभन्दा अगाडि हामी यहाँ मोरङमा आज तपाईँहरू खोइ कार्यक्रममा उपस्थित हुनुभएका जस्तै वाडाङमेट चाडको हाम्रो पनि त्यस्तै धनकुटामा बिहिबारको दिन चाहिँ वाडाङमेट पर्वको अन्त खोइ खाने प्रथा छ र हामीले बाह्र भगवान्लाई चाहिँ मुन्दुमबाट चाहिँ धनकुटा ल्याएकोलाई पुनः हामीले बाह्र क्षेत्रमा चाहिँ आफ्नो मुन्दुमद्वारा पठाएर हामी मारुनी नाचका साथ मारुनीको खोइ खाई अन्त्य गर्ने चलन छ। हामी चाहिँ राज्यको वैधानिक निकायमा संस्था हामीले चाहिँ 58 सालमा चाहिँ हामीले दर्ता गरी किरात आठपहरिया संस्था दर्ता गरेका छौँ। यो संस्थाको मेन उद्देश्य भनेको किरात आठपहरियाको धर्म, संस्कृति, वेशभूषा, भाषा जोगाना गर्दै हामीलाई राज्यमा अहिले जनजाति आदिवासीमा चाहिँ सूचीकृत गर्नको निम्ति हाम्रो चाहिँ पूर्ण लडाइँ लडिरहेका छौँ। हामीलाई चाहिँ आठपहरिया जातिलाई चाहिँ राई क्लस्टरमा राखेर यिनीहरू राई हो भनेर चाहिँ एउटा आदिवासीले चाहिँ राईको उपनाम दिएर चाहिँ हामीलाई चाहिँ अलिकति यो आठपहरिया जाति हाम्रै जाति हो भनेर एउटा अधिपत्य गरिएको छ भने हाम्रो माग चाहिँ के हो भन्दाखेरि हामी राज्यको हिसाबमा हाम्रो आफ्नै धर्म छ, आफ्नै संस्कृति छ, आफ्नै भाषा छ, आफ्नै लिपि छ, हाम्रो आफ्नै उत्थान भएका स्थानहरू छन्। त्यो स्थानको आधारमा हाम्रो चाहिँ जनसङ्ख्याको आधारमा हामीलाई चाहिँ यो सूचीकृत गरिनुपर्छ भन्ने हाम्रो ठुलो माग गरिएका छौँ। धन्यवाद।
कार्यक्रमका अवसरमा विभिन्न सांस्कृतिक कार्यक्रमहरूको समेत आयोजना गरियो, जसले आठपहरिया समाजको मौलिकता र सांस्कृतिक धरोहरलाई उजागर गरेको थियो।
अतिथिहरूले समाजको संस्कृति र परम्परालाई जगेर्ना गर्ने कार्यमा योगदान पुर्याउनु पर्नेमा जोड दिएका थिए। वाडाङ मेट पर्वलाई सामूहिक रूपमा मनाउन स्थानीय समुदायको सक्रियता र सहभागिता प्रशंसनीय रहेको थियो। किरात आठपहरिया समाजले आफ्नो पहिचानलाई अझै सशक्त बनाउन यस्ता चाडपर्वको निरन्तरता आवश्यक रहेको धारणा व्यक्त गरेको छ।
आज हामीले यो मोरङको इन्द्रझोडा उर्लाबारी गाविस इन्द्रझोडामा आएर धनकुटाबाट आदिमकालदेखि बसोबास गर्दै आएका आफ्ना भनौँ चाहिँ जन्मभूमि ठानेर हामी बसोबास गर्ने आठपहरियाहरू विभिन्न कार्यले गर्दा र आफ्नो कामको व्यस्तताले गर्दा ठाउँ ठाउँमा हाम्रो किराँत आठपहरिया समुदायहरू बसाइसरेको क्रममा यो मोरङको इन्द्रझोडामा पनि निकै जमघट भएको आज पाउँदा हामी केन्द्रीय कार्य समिति किराँत आठपहरिया समाज हर्षित छौँ र आज हामी यही विषयमा केही कुरा राख्न म अनुमति यहाँहरूसँग चाहन्छु। अब हाम्रो ज्ञात अज्ञात शहीदहरू रिधिमा रामलिहाङ लगायत ज्ञात अज्ञात शहीदहरूप्रति म श्रद्धाञ्जली ज्ञापन गर्दै यहाँहरूलाई मलाई लागेका र केन्द्रीय कार्य समितिले गर्दै गर्नु चाहेको र गर्दै गरेको केही विषयवस्तुहरू यहाँ समक्ष राख्न चाहन्छु। हामीले किराँत आठपहरिया समाज संस्था 2058मा स्थापना गरेको र 2058 असोज 11 गते हामीले वैधानिकता प्राप्त नेपाल सरकारको वैधानिकता प्राप्त संस्था पनि हो र हामीले तुरुन्तै नेपालमा विभिन्न जनजातिहरूका चाहिँ जो सूचीकृतका कुराहरू उठे, सूचीकृत बने, सूचीकृत भए, त्यसै सन्दर्भमा पनि तत्काल हामीले तत्कालै जितपाल किराँतीको चाहिँ नेतृत्वमा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान स्थापना भएको थियो, जसमा हामीले पनि धनकुटाबाट किराँत आठपहरिया समुदाय पनि छुट्टै जाति हो र छुट्टै पहिचान भएको र उद्गम स्थल धनकुटामा मात्रै रहेको, नेपालको 77 जिल्लामा पनि कुनै ठाउँमा पनि नभएको एकमात्र आठपहरे धनकुटाको चाहिँ पहाडी इलाकामा बसोबास गरेका आठपहरेहरूलाई पनि राज्यले पहिचान गरिनुपर्छ र राज्यबाट चाहिँ सूचीकृत हुनुपर्छ भनेर हामीले राज्यसँग निवेदन गरेका थियौँ र त्यसमा हामीलाई आजसम्म पनि लगातार हाम्रो आन्दोलन जारी छ, हाम्रो अनुरोध जारी छ।